कुरा सिकाउनु भएको थियो, के ज्ञान दिनुभएको छ, त्यो कुरा चाहिँ हामीलाई प्रेमबहादुर दर्शन अथवा इयानसेनले चाहिँ सिकाउँछ। जति सक्दो चाहिँ हामी पुर्खातिर ढल्काउँ, पुर्खाहरूले जुन ज्ञान दिनुभएको त्यतातिर हामीलाई ढल्काउन सिकाउँछ। त्यो दिशातिर हामीले अगाडि बढ्न चाहिँ प्रेमबहादुर दर्शन अथवा इयानसेनले चाहिँ त्यसरी सिकाउँछ। र पुर्खाहरूले जुन रूपमा यो चुलालाई मानेर ल्याउनु भएको थियो त्यसरी नै हामीले गरेर लान्छौँ। तर प्रेमबहादुर दर्शनले इयानसेनले भन्ने कुरा, सिकाएको कुरा चाहिँ एउटै मात्र छ कि हामीले गरिरहेको संस्कार संस्कृतिहरूमा त्यहाँ चाहिँ रगत चढाउनु हुँदैन, बलिभोग गर्नु हुँदैन, निर्दोष पशुपक्षी प्राणीहरूको वध गर्नु हुँदैन। त्योभन्दा बाहेक अरू हामीको जे छ त्यो हामीले त्यसलाई जगेर्ना गरेर त्यसको संरक्षण गरेर निरन्तर अगाडि बढाउनुपर्छ। तर त्यो अन्धविश्वासको कतिवटा कुराहरू छन् भने चाहिँ त्यसलाई चाहिँ सुधार गरेर हामीले लानुपर्छ भनेर चाहिँ यसरी चाहिँ हामीलाई ज्ञान दिएको छ प्रेमबहादुर दर्शनले है।
प्रकृति भनेको यस्तो चिज
हामी किराँतीहरूलाई चाहिँ किराँतीहरूले आफूले आफूलाई प्रकृति पूजक भनेर भन्छ। यो एकदमै ठुलो दर्शन हो कि आफैमा प्रकृति पुज्नु भनेको चाहिँ, किनभने हामी मान्छे अथवा मान्छे लगायत संसारमा जति पनि जीवित प्राणीहरू छौँ हामी त्यो प्रकृतिको कारणले गर्दा जीवित छौँ। हामी मान्छे पनि, हामी मान्छेलाई जिउनका लागि, हामी मान्छे बाँच्नका लागि हामीलाई आधारभूत।
उभौली घर सेङमा सम्बन्धित आज हामी यही स्थानीय हाम्रो फुलबारी आविका हेडसर लगायत म डमर बहादुर राई आज अत्यन्तै हर्षितको साथ खुसी छौँ। र आज यहाँहरू सर्वप्रथम त फ्यामिली पार्क निर्माण कार्यमा खटिरहने अग्रज ज्यूहरू, त्यस्तै गरेर अग्रज बहिनीहरू र विशेष गरेर आज यो उभौली घर सेङमाको मुख्य हाम्रो भाउजू धनमाया राईको घरमा आज आशीर्वाद दिन यहाँ फ्यामिली पार्क निर्माण सरहरू लगायत सम्पूर्ण यहाँ उपस्थित भएको छ। यहाँहरूलाई मेरो व्यक्तिगतबाट अनि सिङ्गो यो इम्सा टोलको तर्फबाट यहाँलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।